नमस्ते, गुड मर्निङ सबैजनामा नमस्कार। म ललित खड्का। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ कुशे औँसी तथा बुवाको मुख हेर्ने दिन। विशेष गरी त सबै आदरणीय बुवाहरूमा उच्च सम्मानका साथ ढोक नमस्कार तथा नमन गर्न चाहन्छु। साथै सबैजनालाई कुशे औँसी तथा बुवाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। कुरा गरौँ बुवाको मुख हेर्ने दिनसँग लिएर। हाम्रो प्रायःजसो चाहिँ घरमा जे जस्तो अथवा आफ्नो सम्बन्ध जे जस्तो भए पनि हामीले सामाजिक सञ्जालमा सोसियल मिडियामा चाहिँ देखाउनकै लागि भए पनि आज चाहिँ धेरैको प्रोफाइलमा बुवा सम्बन्धी भिडियो पोस्टहरू देख्न पाउँछौँ हैन। त्यो आजको दिन मात्र नभएर यस्तो चाहिँ सधैँभरि भइरहेको, सधैँभरि देख्न पाइयोस् हैन। सधैँभरि त्यसरी नै बुवालाई, आमा बुवाहरूलाई माया, सम्मान र इज्जत, आफ्नो स्थान दिन पाइयोस्, दियोस् भन्ने कामना गर्दछु मेन कुरा त। त्यसै गरी अर्को मेन कुरा भनेको यदि जसको बुवा आमा हुनुहुन्छ उहाँहरूलाई त त्यति फिल हुँदैन हुँदासम्म होइन, नभएपछि चाहिँ त्यो कुराको बढी महत्त्व हुन्छ भन्छन् नि। त्यस्तै यदि जसले बुवा आमा गुमाउनु भएको छ उहाँलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यदि जिन्दगीमा आजसम्म सबैभन्दा केही कुरा मैले गुमाएको छु, सबैभन्दा केही महत्त्वपूर्ण ठुलो कुरा मैले गुमाएको छु भने चाहिँ त्यो हो बुवा है। मेरो चाहिँ बुवा साथमा हुनुहुन्न होइन। र आजसम्म मैले कसैले सोध्यो भने अहिलेसम्म तैँले जिन्दगीमा गुमाएको सबैभन्दा ठुलो कुरा के हो, ठुलो पक्ष के हो भन्यो भने मेरो चाहिँ बुवा हुनुहुन्छ होइन। त्यो नै मेरो सबभन्दा लाइफको, चाहे जतिसुकै अरू आरो अब्रोहरू जति आउन् जे हुन् होइन, तर सबैभन्दा ठुलो कुरा मैले अहिलेसम्म गुमाएको, आजसम्म गुमाएको त मेरो बुवा साथमा हुनुहुन्न त्यो नै हो। र त्यो किन पनि हो त भन्दाखेरि म सबैलाई यदि जसको बुवा आमा अहिले साथमा हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले नै तपाईँले केही गर्न मन छ, आफ्नो बुवा आमालाई केही खुसी दिन मन छ भने अहिले नै गर्नुहोस् भन्छु। किनभने तपाईँको हुन्छ नि त एउटा हरेक छोरा मान्छेलाई चाहे छोरी मान्छेलाई होइन, म सफल भएपछि, म कमाएपछि, म ठुलो भएपछि चाहिँ मेरो बाबाको लागि म यो गर्छु, यस्तो गर्छु, यसरी खुसी दिन्छु, यो ठाउँमा घुमाउन लान्छु, यो गर्छु, अथवा आफ्नै कमाइमा आफू आफ्नो खुट्टामा उभिन सक्ने भएपछि यसरी चाहिँ म खुसी दिन्छु, यो गर्छु भन्ने हरेकको सपना हुन्छ होइन। अनि त्यो पुरा गर्न नपाउँदा होइन, त्यो पुरा गर्नु नपाउँदाखेरि चाहिँ साह्रै दुःख लाग्छ क्या आफूलाई। त्यही भएर समय छँदै त्यस्तो सोच्नु भएको छ आफ्नो आमा बुवाको लागि भनेर चाहिँ त्यो समय नपर्खिनुहोस्, जे सक्नुहुन्छ जस्तो छ अहिले नै त्यो पुरा गरेर देखाउनुहोस् है त। मैले पनि चाहन्थेँ मेरो बाबालाई यो ठाउँ घुमाउँ, यो गरौँ, उस्तो गरौँ, आफ्नै खर्चमा आफ्नै पैसामा होइन, यो खुसी दिउँ, यो गरौँ भनेर। त्यो अब सकेन होइन, चाहेर पनि सकेन नि त अब त। त्यही भएर सबै थोक पाइन्छ, आमा बुवा दोबारा पाइँदैन नि त। त्यही भएर समय छँदै आफ्नो आमा बुवालाई तपाईँले केही खुसी दिन चाहनुहुन्छ।